हैन के भयो?
आगो बलेन कि कान्छी?
यस्तो किन हालेको? यो हाल्यो भने त बल्दैन नि लाठीहरू।
के सास जान लागिसक्यो। फ्रीमा पाएको बन्दुक यता लाउरे भेनाले ल्याइदिनु भएन चाहिँ होइन भेना?
लाउरे भेनाको गिफ्ट हो क्या हो?
गन जस्तो छ कि छैन? छ है
हेन्सप भन्देऊ न अझ भेनाजुलाई।
त धेरै बल्छ अन्त आगो बलेन भनेर फ्रे त्यसो गरेपछि चाहिँ बल्ने रहेछ है साथीहरू हेर्नु त। ल है साथीहरू, यहाँ चाहिँ सेकुवा पाक्दैछ हेर्नु त। आमामा हेर्दै खाउँ खाउँ लाग्यो हामीलाई चाहिँ। हजुरहरूलाई पनि भिडियोमा हेर्दाखेरि त्यस्तै लाग्यो होला। साथीहरू खाने भए आउनु है गाइजहरू हुनुहुन्छ है।
यहाँ भेनाको छेउमा बसेर खाएको छु। भेनाले यत्रो यत्रो मासु पोलेर दिनुभयो।
हाई एभ्रिवान, नमस्ते जोरले। म भूमिका थापा मगर, स्वागत छ हजुरहरू भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ र म पनि एकदम सन्चै छु। आज फेरि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भएकी छु। अनि भिडियो के छ भन्नुहुन्छ भने हजुरहरूलाई हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ बिहानदेखि एकदम पानी परेको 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 थियो। अहिले चाहिँ 3 बजिसकेको छ साथीहरू। अनि त्यही भएर अनि पानी बिसाएको बेलामा चाहिँ सबैजना फ्यामिली मिलेर यस्तो रमाइलो गरौँ न भनेर यता ब्रिटिस क्याम्पमा चाहिँ ड्राई पिकनिक आएको। के कस्तो हुने रहेछ सबै भिडियोमा राख्नेछ। त्यसको लागि चाहिँ हजुरहरूले हाम्रो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। ल है साथीहरू, यो अहिले चाहिँ यस्तो मौसम यति क्लियर भएको छ है। यहाँ चाहिँ बोटे दाईहरू पनि यहीँ माछा थाप्दै जाल हान्दै हिँड्नु भएको। पुरै यहाँ चाहिँ ट्यारी थपेर राखेको रहेछ। पुरै मौसम यति क्लियर भएको छ। अब हिजो पनि एकदम आँधी हुरी आएको थियो। आज चाहिँ बिहानभरि पानी परेर अनि त्यसपछि अहिले चाहिँ परेको छैन। अनि मौसमले पनि साथ दिएको छ नि त। त्यही भएर हामी चाहिँ यसो सबैजना भेटघाट भएको बेलामा चाहिँ अनि रमाइलो गर्न आएको। अनि हाम्रो भिडियो कस्तो लाग्छ हेरेर भन्नलाई साथीहरू। हामीले चाहिँ यहाँ आगो फुकी भ्याएको छ। ए हाम्रो बाबा र समीक्षा अनि जेठी दिदी भएर हामी चाहिँ यहाँ सबैजना आइसक्यो। हेलो,
नमस्ते।
रमाइलो लागेको छ कान्छी? बिहानभरि पानी पऱ्यो है।
रमाइलो लाग्छ एकदम।
ए हेलो दिगान, हेलो दिदी, रमाइलो लाग्ला होइन?
यसरी रमाइलो, कति रमाइलो भयो आज।
रमाइलो लाग्यो है। के अब चाहिँ हामी सबैजना यहाँ आइसक्यौँ।
त नयाँ फर्स्टचोटि होइन। हेर्नु त आजको मौसम कति राम्रो छ। भूमिका के लिएर आउनु भएको?
हजुर दाउरा नि हेर चिसै छ, दिउँसोभरि पानी पऱ्यो। अब मासु पोलेर त खानु पऱ्यो के अरे, त्यही भएर दाउरा लिएर आएको।
हो त नि है, गाह्रो छ हामीलाई। चिसो छ त दाउरा त बल्छ, चिसो छ त।
खै के हो के हो जाने कान्छी हेरौँ ल।
हो त नि।
चल तिमीहरू त
ल त्यस्तो बल्दैन त नभनाउ न है।
के खै ल्याउने बित्तिकै दिदीले त्यसो भन्नुभएको, जेठी दिदीले।
चिसो चाहिँ चिसै छ केही दाउरा। उहाँ हेर्नु त मङ्की जस्तो चढिरहेको हाम्रो झामे दाई।
के हो समय अलिक धेरै बल गर न, त्यसरी नि काट्छ र हेर त अलि धेरै बल चाहियो है। यहाँ आगो चाहिँ अलिक सल्किन अलिक गाह्रै भयो किनकि यो के अरे दाउरा चिसो छ नि त साथीहरू, त्यही भएर है।
फेरि होइन र
ल अब बाबुको पालो रे ल, बहिनीले सकेन, अब दादाले सक्छ सक्दैन है। त्यही त युवराज सर, मेरो बाबा, यता कान्छीहरू फेरि यता काँचो अचार बनाउने भनेर यता माइली दिदीले नि सकेन है।
के अरे ओ साउ
ल
तिनजनाले गरिकन नगर बाबु।
ओइ कान्छी के काट्दैछौ?
अचार बनाउने
दुईजना चाहिँ अचार बनाउनको लागि यहाँ कसी छ है।
बनाउनु पर्यो नि त।
के ल ल मिठो बनाउनु है। बल्ल बल्ल यी मजाले पुऱ्याउने फरिसकेको छ। एक घन्टा कुखुरा लिएर
ऊ
युवराज सर सिँगै कुखुरा पोलेर खान लाग्यो समीक्षा र तपाईँ?
सिँगै पोलेर खाने हो यी सिँगै।
हो समीक्षा?
खाने रे।
ए अब सबै भोका मात्र भोक लागेर बस्या रहेछ सबैजना।
सिँगै पोलेर खाने हो सिँगै बाइलर कुखुरा।
ओ नाङ्गै ओ नदेखाउनु।
लाज लाग्यो रे। जुरुक्क उठेर त उही।
ओ युवराज सर अहिले त हेर्नु त, हेर्दै खाउँ खाउँ लाग्ने बनाउनु भएछ त। ओ यमजी, यता एउटा फेरि सिँगै यता भेनाले पोल्दै हुनुहुन्छ ल है साथीहरू।
यो पनि पोल्नु
मासु त कति खाने।
होइन के भयो?
आगो बलेन कि कान्छी?
यस्तो किन हालेको? यो हाल्यो भने त बल्दैन नि लाठीहरू।
के सास जान लागिसक्यो। यतिखेर हाला न हाला, किन निकालेको र
यो बल्दैन के?
ए यिनीहरू दुईटा झगडा गरिरह।
बल्छ के अहिले? के अरे यो मैले पो छ त, मैले झन् यहाँ बल्छ भनेर राखिरहेको छु।
बल्छ यस्तो चिसो।
हाल के अहिले कोइला बन्छ भनिरहेको छु, कोइला बन्छ भनेर चाहिँ त्यसले हानिरह।
यस्तो छ हेर्नुहोस्, हामीलाई गाह्रो छ, भुइँ पनि चिसो भएर है। यता भेनाजु चाहिँ सेन्टी भएर हेर्नु आहा।
भोक लाग्यो भोक लाग्यो। तिमीहरू पिकनिक ल्याएर खान पाएन भन्ने कुरो हो।
खै के हो के हो, अब कस्तो खाले पिकनिक रहेछ कुनि।
कस्तो खाले पिकनिक हो यो भनिदिनु होला।
पार्टी हुँदैछ हाम्रो पार्टी।
आगो फुक्दा फुक्दा पात निस्किया निस्किया गरेछ।
यसो बोक्रा छेउ छेउ छोकाको त सेपे धान्छ।
यो माइलीले फेरि बेसरी पादेछ। बुङ बुङ त गाना छ के खाथेको नि मासु खाएर होला।
के को पात लिएर आफैले पात छ, मलाई लाउँछ।
त्यसै भनेको है साथीहरू, नराम्रो कमेन्ट नगर्नुहोस्।
के भयो त नि, के आयो, के खायो?
आयो पात गया बात है।
त्यस्तै हो कहाँ के कहाँ
यहाँ चाहिँ पुलाउ हो, यहाँ चाहिँ मासु पोलेर खाने रे।
जेठीले गाली गरे गरेछ, यहाँ पुलाउ पकाइरहेछ साथीहरू। के गर्ने, मैले जहिले भने पनि गाली खाएको खाइ गर्छु। अब भाँडा माझ भनिरहेको थिएँ यहाँ, म फेरि यहाँ आगो फुकिरहेको रिसाइ रिसाइ माझी थिइन्।
किन रिसाएको हो? हाम्री सोजी दिदी, हाम्रो लाटी लाली, हाम्री गाई लाली गाई अझ हाँसी चाहिँ
जेन्जीको आन्दोलनमा बन्दुक लिएर आएको छु मैले। हेर कान्छी फेरिमा पाएको बन्दुक
हो। ऊ भेनालाई उडाइदेऊ न, भेनालाई, भेनालाई अँ उडाइदेऊ।
उडाइदियो।
फेरि बुढाबुढी फाट खेल्ला है फेरि अहिले।
बन्दुक यहाँ सङ्कटकालमा दिएको, यहाँ फ्रीमा पाएको बन्दुक यता लाउरे भेनाले ल्याइदिनु भएन चाहिँ होइन भेना?
ह्यान्डसप भन न, ह्यान्डसप भन न। लाउरे भेनाको गिफ्ट हो क्या हो?
गन जस्तो छ कि छैन? छ है।
ह्यान्डसप भनिदेऊ न अझ भेनाजुलाई।
खालि पार्ने
मलाई सुन्न नदिने हो क्या? हाम्रो चाहिँ ठट्टा हो गाइजहरू।
के भयो दिदी, स्याहार हुनुभयो त? बस खान पाउँदैन भनेर हो?
ए हाम्रो
जाडो भयो कि बेसरी।
जाडो भयो आके दुर्गा दिदीलाई लौ न, जाडो भएर गाई।
बाउनी दिदी चाहिँ यहाँ जाडो भयो अरे।
तातो तातो चाहियो, तातो।
खुकुरी रम खाने हो क्या?
हामीले त्यस्तो
बाउनी भए पनि खुकुरी रम खाने रे।
लाउरे दाइको पल्टने झोला झोलाभित्र
यता खाके अर्को नि यहाँ मैले।
यता फर्केर गाउँ न गाइज।
कोसेली के होला। ओइ लाउरे नि, ए हेर्नु हेर्नु उता फर्किँदै त्यो उस निकाल्न लगाएर हेर्नु मुख हुस चपाउँदै आएको छ हेर्नु, एक्लै खाएर
सेट सेट सेट।
लाउरे दाईको कोसेली
हिँड्छ
यो त मलाई हो है, मलाई जाडो भइरहेको थियो है।
हो।
जाडो भयो अरे उहाँ मुइयालाई।
ए यता म्यामलाई जाडो भयो अरे, म्यामजीलाई।
हाम्रो त यहाँ ओ my God के के को भेराइटी हो यस्तो।
के के हो के के हो कान्छी अब है?
के त्यो तेल छोप्नु न, त्यो तेल।
अब यस्तो हो के
यो चाहिँ के हो त? अनि कति थोरै हो त नि रम पनि
यो मलाई मात्र ल्याएको के, म खाने भनेर अरूले खाँदैन नि त, मलाई मात्रै हो।
अर्को नि छ,
हो र?
चिरिप्प
अर्को नि छ के कान्छी?
ए अर्को नि छ अरे गाइजहरू। यहाँ त तिनवटा बियर रहेछ।
त्यो माइलीले खै कहाँ छ कुनि? ए त्यो भाँडा ए यहाँ रहेछ, यहाँ है।
ए अनि त्यहाँ हाल्नु नि त नि।
यस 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 यस
यो मगर्नी भएर दह्रो रसी खानेर यो
के नि रक्सी खाएन भने त मगर्ने नै हुँदैन नि त, होइन दिदी?
हजुर।
हेर्नु
बाउनी र मगर्नीको यहाँ गफ चलिरहेछ।
तिनीहरूलाई नदिने है, तपाईँहरू म खानुपर्छ यो होइन के।
कहाँ दिन त हामीलाई पुग्दैन।
अझ यो आधा गरिसक्यो, फुल गरेको थियो, यो माइलीले खायो उता बस्दा बस्दा, आज मलाई
मलाई नदिने हो।
बाटोमा आउँदा आउँदै हो क्या हो?
नदिने अरे। त्यसले खाइसकेको छ दिदी, त्यसले खाइसक्यो, अझ मलाई नदिने हो अरे।
यो झ्याप भइसक्यो क्या।
हेर्नु त यति भोरी ल्याएको थियो हेर्नु त, यो सक्ने हो त यसरी।
यति त मलाई नै पुग्दैन, मलाई पुग्दैन यसले।
अब दिदीलाई अनि तपाईँ र म बाँधेर खाने है, दुईजना मिलेर खानुपर्छ है, हुन्छ?
ल ल, अब के गर्नु, नभए गर्ने।
अनि स्कुटीमा बाइकमा अनि पल्ट्यो भने तिमीहरूलाई
के
हामी त पछाडि बस्ने हो,
पल्टाएर त्यत्तिकै छोड्दै हिँड्ने हो।
च्याप समाउने हो कि यसरी?
ड्राइभर अर्कै छ होइन, पेसेन्जर हो यो।
ड्राइभरहरू नै छ नि।
अनि धेरै झ्याप भयो भने त ड्राइभरले त फ्याल्दैन नि तिमीहरूलाई, ब्याक किक हान्दैन नि बाइकबाट फेरि।
पछाडिबाट एउटा हातले समात्न पर्छ के।
समाउँछ के, समाएर जाने, डोरीले बाँध्ने नि नभए सलले, डोरी त ल्याएको छ, सल चाहिँ
यो चाहिँ मेरो मम्मीले रक्सी खान ला भनेर चाहिँ टुवा परिरहेको क्या हो।
सरले फेरि यहाँ मासु काट्दै टुक्र्याउँदै हुनुहुन्छ। युवराज सर, यो चाहिँ छुट्टै छुट्टै काट्नु भएको यो।
हजुर यो सेकुवा बनाउनलाई
ए
पकाउने थोरै हुन्छ क्या हो। सेकुवा सबैले खान्छ अनि
अन्त आगो बलेन भनेर फेरि त्यसो गरेपछि चाहिँ बल्ने रहेछ है साथीहरू। हेर्नु त, न्यू आइडिया, नयाँ आइडिया हो नि त।
नयाँ आइडिया होइन, यो पहिल्यै आइडिया हो, पुरानो आइडिया।
बुढा, तपाईँको लागि पुरानो हो, मेरो लागि चाहिँ नयाँ है। ल है साथीहरू, सेकुवा पोल्नको लागि यसो पुरै अड्डाएर अनि यता चाहिँ हाम्रो मासु पाकिरहेको छ गाइजहरू।
कासो हुरे बलै हुर्की पायो क्या साडे यहाँ।
अब अहिले चाहिँ साथीहरू हेर्नु मजाले आगो पनि बलेको छ यसरी।
सेकुवा पाक्दैछ। ल है साथीहरू, यहाँ चाहिँ सेकुवा पाक्दैछ हेर्नु त। आमामा, हेर्दै खाउँ खाउँ लाग्यो हामीलाई चाहिँ। हजुरहरूलाई पनि भिडियोमा हेर्दाखेरि त्यस्तै लाग्यो होला। साथीहरू खाने भए आउनु है गाइजहरू। सेकुवा यता चाहिँ ग्रेभी पाक्दैछ भने यहाँ चाहिँ सेकुवा पाक्दैछ हो क्या नि भेना? मङ मङ बस्न आएको छ है। साथीहरू अब चाहिँ हाम्रो पुलाउ मासु पाकिसक्यो।
झेले
अब चाहिँ खाना खान लागेको है गाइजहरू। अब चाहिँ राति हुन लागिसक्यो, 6:30 बजिसक्यो।
ओके, तर यस्तो स्पेसल भयो, टक्क भयो।
अब चाहिँ खानु पर्यो नि त। ए
मैले त यही खाएको पनि छु।
मिठो एम्मी एम्मी। ल ठिक छ।
दामी जुठो गरेको छैन यार है।
केही छैन, हामी खाने हो, अरूले खाने भए पो जुठो हुन्छ, हाम्रो फ्यामिलीमा चल्छ।
यो बाहुन दिदीले खान्न के
चाहिँ बच्चाहरूलाई बनाइदिनु लागेको भाग होइन कान्छी?
हो।
ल यहाँ फेरि अर्को भाग बन्दैछ, यता कान्छीले त्यहाँ पोलिरहेको छ।
ल
ए हाम्रो बच्चाहरू चाहिँ यहाँ खाइरहेको छ। हेलो, मिठो छ कि छैन? मिठो छ? तपाईँले त पाउनु भएन क्या हो दिदी? हो र? ल ल है गाइजहरू, अब चाहिँ हामी चाहिँ यस्तो राति भइसक्यो, ए खाना लागेको अब सुरुवात गर्दैछौँ होइन भेना?
हामी चाहिँ
जे मनाले गामनाले
आमा यत्रो बेर बोले क्या हो?
के के हो, के के हो, के के हो? आमा पुरै तर्किएछ त।
अचार सलाद छ मुलाको, यो सेकुवा मासु अनि भुजा।
ए सबै छ है
रिवाजलाई केही पनि देखाएन क्या हो?
हेर्नु भाइ, ल खाँदै गर्नु ल सबैजना।
सब ठिक छ दिदी।
कान्छी खाइथ्यो है?
हजुर, यस्तो मिठो बियर खान्छु म त।
ए ल ल ल, हिब्रा सर फेरि त मासु पोल्दै हुनुहुन्छ है?
यहाँ भेनाको छेउमा बसेर खान्छु। भेनाले यत्रो यत्रो मासु पोलेर दिनुभएको, यी यत्रो यत्रो
ए सालीलाई माया गरेर रहेछ कि त्यसरी दिएको त कान्छी है?
पखेटा पोलिदिनु भएको।
पखेटा मनपर्ने रहेछ सालीलाई। अनि हेर्नु साथीहरू, खाँदा खाँदा अबेला भयो। हेलो गाइजहरू, हेलो, मिठो छ? को खाँदै रहेछ यिनीहरू फेरि? साथीहरू खान लागेको है गाइजहरू। मलाई त कान्छीले त पखेटा पखेटी यस्तो ताक्रा टुक्री हाल्दैछ,
ए मेरो नि त्यस्तै हो क्या यी।
त्यसै भनेको पखेटा मनपर्छ भनेर कान्छीले राखेको चाहिँ। यो चाहिँ सेकुवा हो कि, त्यही भएर गाइजहरू खाएँ ल।
मलाई चाहिँ चिसो नदिएको राम्रो।
ए हालेर खाने आफै कहाँ चरो। यस्तो मिठो है, बब्बाल छ यहाँ। आज चाहिँ अँध्यारो भयो तर यस्तो मिठो भएको साथीहरू है।
अचार अचार
नानी कस्तो भए, बब्बाल छ बब्बाल। यी साथीहरू हाम्रो पुलाउ स्पेसल बब्बाल छ है।
खाना टमाटरको अचार खाने हो के अरे खुर्सानी ठुको अचार।
भेनाजु कस्तो भए?
आधेरमा कान्छी यस्तो नि के बिजोग होला
तर मिठो है।
तर बब्बाल हुँदा बा आगोमा पकाएको नि त।
ओके, यस्तो मिठो छ नि साथीहरू। यो चाहिँ के खोजी छे
ल है साथीहरू हेर्नु, 7:30 बजिसकेछ, हामी चाहिँ त नारायणीमै छौँ साथीहरू। हेर्नु, ए अब चाहिँ खाना खान लागेको है।
मलाई?
यस्तो पुलो हेर्नु त, हेर्दै यस्तो मिठो छ जस्तो छ। यस्तो कहिलेकाहीँ त यस्तो रमाइलो गर्नुपर्छ कि साथीहरू, घरमा खाएको भन्दा यसरी बाहिर खाएको जस्तो भयो भने बनाएपछि त मिठो लाग्छ नि त। अनि हजुरहरू त ए भन्नु होला, तर हामीलाई मिठो लाग्यो भइहाल्यो। सबैको आफ्नो मुख अनुसार टेस्ट हुन्छ होइन। कति
यति मिठो छ कि कसम के ढाँटेको होइन क्या है, तर बबाल छ क्या।
बबाल छ साथीहरू।
होइन भेनाजु तपाईँ कहाँ हो क्या? त्यसो नगर्नु न यार है, घिन लाग्छ यार।
काम नलाग्ने मान्छे है।
भेनाजु रिसाउनु भएको?
मलाई रिस उठ्यो कान्छी त्यसो भन्दा।
नरिसाउनु के है, दिदीले फकाउँदा दिदी।
म पकाउँछु है, घर घर पकाइदिन्छु अहिले पकाउनु पकाइदिन्छु।
ल ल घर गएपछि फकाऊ है।
कस्तो लाग्यो मासु? खाऊ न मासु, पोलेको मासु। ए मेरो नि चेस्ट छैन। हेर्नुहोस् कति अँध्यारो छ।
मासु खाँदा खाँदा कान्छी पेट भरियो।
दाँतै दुख्यो है। ले पोलेको मासु अझै त्यहाँ छ अरे।
के हो र कान्छीलाई मात्र बुढीलाई दिनु न है, कान्छीलाई मात्र जस्तो देखा।
यसरी रिस गरी के
अनि मलाई नसोधे पछि त रिस उठ्छ नि त।
अचार त भ्याइएछ, यस्तो टेस्ट है। हुन त साथीहरू मेरो त मलाई त खुर्सानी खुर्सानी मात्रै परेछ।
म
यसकोमा चाहिँ
कान्छी
क्या टेस्ट है, बब्बाल छ है।
ल साथीहरू, अहिलेसम्म यतै छौँ कि हामी चाहिँ यतै है। राति भइसक्यो, अब भ्याउन भ्याउन लाखा खाना खाएर मैले चाहिँ भ्याइसकेँ। यता दिदीहरू चाहिँ यहाँ खाँदै हुनुहुन्छ। हेलो, भ्याउनु भएन? कोक खान सकेन क्या हो यिनीहरूले? हो, कोक खान सकेन क्या हो?
यस, खायो खायो।
ए मासु पनि चपाउन सकेन रे साथीहरू। अहिलेसम्म यतै छौँ हेर्नु, बच्चाहरूसँग लिएर बिचरा हाम्रो बच्चाहरू लिएर अब चाहिँ लगभग भ्यायो।
इला त्यहाँ खुर्पा खुर्पा।
सामान प्याक गर्दै हुनुहुन्छ बाबाले फेरि। अनि अब चाहिँ घर जाने बेला भइसक्यो। अब चाहिँ यस्तै हो साथीहरू, आज चाहिँ हामीले एकदम धेरै रमाइलो गऱ्यो। सायद अब यति नै भिडियो टुङ्ग्याउने होला। आज चाहिँ हामी सबैजना फ्यामिलीहरू मिलेर यता ब्रिटिस क्याम्पमा चाहिँ रमाइलो गर्न आएको।
यिना बन।
आजको भिडियो हेरेर चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस् बाई बाई।